म चाहिँ योभन्दा पूर्व म नेपाल सशस्त्र प्रहरीमा कार्यरत थिएँ। म 16 वर्ष जागिर दिएँ, रिटायर भएर पछि कसरी बस्ने, नेपालको उन्नति र प्रगतितिर जानुपर्छ भन्ने सोच गर्दा म नेपालका विभिन्न ठाउँहरूमा नेपाल सशस्त्र प्रहरीमा जागिर खाने अप्सन पाएर विभिन्न जिल्लाहरूमा घुम्ने मौका मिल्यो मलाई। त्यहाँका गाई फर्म, भैँसी फर्म, बाख्रा फर्महरू चितवनका विभिन्न ठाउँहरूमा हेरेर त्यसको सिको गर्ने ममा एउटा ऊर्जा जाग्यो। त्यसकै स्वरूप मैले नै बाख्रा पाल्नुपर्छ भनेर पेन्सन निस्केको 2 वर्ष पहिला नै यो बालीहरूमा सबै घाँसको बुट्टाहरू रोपेर घाँस पहिला पशु पाल्नुभन्दा पहिला घाँसको स्रोत बनाऊ, घाँसको स्रोत बनाइसकेपछि पशु जति पनि पाल्न सकिन्छ भन्ने सोच बनाएर मैले व्यवसाय सुरु थालेको। अहिले मेरो 2.5-3 वर्ष पुग्न लाग्यो यो सुरु गरेको। मैले यहाँ उत्पादन पनि केही गर्छु र केही लेकबेसीमा पनि उत्पादन भएका क्रस बोयर पाठापाठीहरू कलेक्सन गरेर बाहिर अरू फर्महरूले माग गरेको खण्डमा पुर्याउने पनि गर्दछु। अहिले मसँग यो फर्ममा 9वटा माउ छ, 100को फुल ब्लड बोका छ 2वटा मसँग फुल ब्लड छ, बोयर अस्ट्रेलियाबाटै ल्याएको 100मा एउटा बोका र 9वटा माउ छ। अरू क्रस गरेर यस फर्ममा 60-65वटा छ। अनि अर्को फर्ममा मेरो भन 100को हाराहारी छ। मेरो अहिलेको हेर्दाखेरि जहाँसम्म लाग्छ मलाई 2.5-3 लाख 3-4 लाख रुपियाँ मासिक मेरो आम्दानी भइरहेको देख्छु मैले अहिले। अब साथीहरूले त हुँदैन भन्नुहुन्छ, मलाई चाहिँ जहाँसम्म लाग्छ यहाँ उत्पादन पनि छ, कलेक्सन पनि छ, मेरो 3-4 लाख रुपियाँ मासिक भएको देख्छु मैले। यसमा केही आफूले पनि तालिम गरेको छु। घाँसीपाली महाशाखा खुमुलटारमा गएर मैले अहिले सर्लाहीको रन्जितपुर फर्ममा पनि गएर मैले 2-3वटा तालिमहरू दिएँ, त्यहाँ पुगेँ। त्यहाँ वैज्ञानिक डाक्टर साहबहरूबाट क्लासहरू लिएँ। हामीले पशु आहार नै पहिला बनाइसकेपछि पाल्न जति पनि पाल्न सकिन्छ भन्ने सिप र ज्ञान लिएर आउँदा सजिलैसँग 200-250वटा पाल्न सकिन्छ जस्तो लाग्छ मलाई।
बाटो भएपछि राखिदिनु न।
कति क्षेत्रफलमा गर्नुभएको छ अहिले यो?
मेरो यहाँ 5 बिघामा यहाँ छ, अरू ठाउँमा त्यति 6-7 बिघा छ। किनकि हामीले डाले घाँस मात्रै खुवाएर हुँदैन कि बाख्राहरूलाई मैले किनकि जै वर्षी भेजहरू घाँसहरू काटेर मिश्रण गरेर गाउँको भुसहरू थ्रेसिङ गरेको पनि खुवाउँछु मैले। त्यसरी धेरै बाख्रा पाल्न सकिन्छ। हामी कृषकहरूलाई कतिको होइन डाले घाँस नै खुवाउनुपर्छ, स्याउला नै खुवाउनुपर्छ। स्याउलामा प्रोटिन भन्ने जिरो छ। जै वर्षी भेजहरूमा कोसेर घाँसहरूको मात्रा मिलाएर अहिले बदमासे पिनट भन्छ, भटमासे मेन्दुला, CO4 CO3 super नेपियरहरू भन्ने छ। यस्तो घाँसहरूलाई मसिनमा चपिङ गरेर भुसहरू मिक्स गरेर खुवाउने गर्दछु मैले। मलाई हालसम्म सहयोग कहीँ कतैबाट भएको छैन। अहिले मैले आफूले जति पनि गरेको छु, पहिला त 100 3मा नै थियो। अहिले बङ्गलादेश ब्याङ्कबाट मैले कृषि लोन लिएको छु 33 लाख रुपियाँ। त्यो 33 लाख कृषि लोनमा हाउस लोन गरी मेरो 50 लाख जति बङ्गलादेश ब्याङ्कमा लोन छ। अहिले भर्खरै मात्र घरेलुमा एउटा कृषक कार्यक्रम खुलेको छ भनेर त्यहाँ फाइल चाहिँ पेस गरेको छु। र योभन्दा अग्रिम मलाई बुढीगङ्गा नगरपालिका पशु सेवा विभागबाट 60,000 रुपियाँ अनुदान मिलेको थियो। उहाँहरूले अब खै अब मेरो पनि देखा देखिसीको गर्नु पर्थ्यो होला, कसरी एक्लै गर्नु भएको छ, कति गाह्रो भयो होला उहाँलाई भनेर उहाँले पनि सोच्नु भएको छैन। मैले धेरै युवाहरूलाई भन्दछु कि नेपालमै बस्नुहोस्, नेपालमै गर्नुहोस्, नेपालमै कृषि प्रधान देश हो, प्रशस्त पैसा नेपालमै छ भन्छु। उहाँहरूले अझै पनि किन अब खै बुझ्नु भएको छैन। अब विदेशमा गएर मात्रै हेर्नुहुन्छ, युट्युबमा हेरेर म बोलेको देखेर ल हजुर हामी पनि नेपालमा कमाउँछौँ, कस्तो हो बोयर बाख्रा भनेको, कस्तो हो यो भनेको भन्ने गर्नुहुन्छ। म फोनबाटै उहाँलाई केही टाइम दिएर भन्ने गर्छु। है त मलाई त सजिलै भएको छ, दुःख गर्नुपर्छ, दुःख नगरे सुख हुँदैन। कृषिमा अब कृषि लोन पनि प्रशस्त अहिले सस्तोमा छ, वाणिज्य ब्याङ्कले 2% पनि दिन सक्दछ होइन। हाम्रो प्रोपर्टी हेरेर 1-2 करोड रुपियाँ लगानी पनि लाउँछ ब्याङ्कले, त्यो लिएर आफूले चलाउन पनि सक्नु पर्यो। अब कमै युवाहरू हुनुहुन्छ त्यस्तो गर्ने होला, गर्छौँ भन्ने दर्ता गरेका नाममा अनुदान खाने अब हाम्रो प्रदेशका भयो, अब मन्त्रालयका भए कहाँ कहाँका त्यो टिमहरूले त हेर्नु भएको छैन। अहिले तथ्याङ्कबाट पनि आएर मेरो रेकर्ड राखेर जानुभएको छ। मसँग भएको बोयर बाख्राहरूको रेकर्डिङ 100 कति छ, माउ कति छ, बोका कति छ, पाठापाठी कति छ भनेर आउनु भएको थियो अस्ति भर्खरै। ठिकै छ, मसँग भएको अहिले यहाँ यति नै छ र उहाँ अर्को फर्ममा पनि छ। अब धेरै युवाहरूले कृषि नै गर्नुपर्छ नेपालमा भन्ने मेरो भनाइ छ।
यो कति?
हाम्रो के छ भने फुल ब्लड 100को अब भनाइमा 5,000 चार्ज कृषकलाई मैले 5,000मा भने तापनि 4,000 रुपियाँ किलो कृषकलाई नै दिने गरेको छु। बाहिरको अरू त्यस्तै मान्छेहरू आउनुहुन्छ भने 5,000 रुपियाँ केजी बेच्छु। जब कृषकले महँगो हाल्न सक्दैन, यसमा पनि धेरै दलालहरू छन्।
अब 100लाई होइन 100 नै हो भनेर अरू क्रसिङ पाठापाठीहरू पनि बेच्ने गर्दछन्। म त किनकि 50लाई 50 भन्ने, 75लाई 75, 87लाई 87 नै, 100लाई 100 नै भनेर उसको माउबाट दुध खुवाएर लानुहोस् भन्ने गर्दछु। कतिपय साथीहरूले फोनकै भरमा ए यो त 100कै बच्चा हो, यो त हो भनेर त्यसरी बेच्नुहुन्छ, त्यसको त्यो गर्न दिँदैन।